तपाईँले अर्को चाहिँ कहिले निकाल्नुहुन्छ? अब अर्को जोक्स चाहिँ कहिले निकाल्नुहुन्छ त्यो खालके तपाईँको जोक्स?
के चाहिँ जोक्स त अब जोक्स त डेली निकाल्दैछु होइन।
हजुर। हजुर।
एउटा चाहिँ अब थुप्रो छु जोक्स त अब बनाइरहेको छु, जोक्स त निकालेको पनि छु नि, तर बिस्तारै बिस्तारै छोड्ने नि।
हजुर। हजुर।
कन्टिन्यू छोड्यो भने के हुन्छ भन्नुहोस् त?
हजुर।
कन्टिन्यू छोड्यो भने नि मान्छे पनि वाक्कै हुन्छ नि त।
ए।
यो हामी पहिला इस्कुस रोप्छ होइन, इस्कुस रोपेपछि फर्स्टमा के हुन्छ थाहा छ?
हजुर।
त्यसलाई पानी हाल्छ, मल हाल्छ, त्यहाँदेखि बिस्तारो मुन्टा आउँछ होइन।
हजुर।
फर्स्टमा के खान्छ? मुन्टा।
मुन्टा खाने।
अहिले हामी मुन्टा खाँदैछ नि त होइन।
मुन्टा। हजुर हजुर।
मुन्टा त्यहाँदेखि खाँदै गएपछि इस्कुस फल्छ, त्यहाँदेखि इस्कुस खान्छ, त्यहाँदेखि लास्टमा जरा खान्छ नि त।
हजुर। हजुर।
अहिले चाहिँ मैले मान्छेलाई मुन्टा मात्रै खुवाउँछु हो, बिस्तारै इस्कुस खुवाउँछु हो, त्यहाँदेखि जरा।
मुन्टा। हजुर हजुर। हजुर। हजुर।
भन्नुको मतलब चाहिँ जोक्स पुरा निकालेको छु मैले, राखिरहेको छु, स्टक राखेको छु होइन। तर कन्टिन्यू छोड्यो मान्छे पनि वाक्कै हुन्छ नि, बिस्तारै बिस्तारै छोड्ने नि।
हजुर हजुर। हजुर हजुर। अन्त एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँको त्यो घरमा अर्को एकजनाले पनि सेम गरेको रहेछ नि, म त त्यसमा कन्फ्युज भएको थिएँ होइन, ऊ पो सोचिरहेको थिएँ होइन, फेरि तपाईँको नेक्स्ट।
यस्तो नि, म त्यो मान्छेलाई देखेर एउटा कुरा के सोचेँ भन्नुहोस् त, म आफूले आफूलाई बाँदर फिल गर्थेँ नि हो।
हजुर।
टिस्टा जाँदाखेरि त्यो बेरेको बाँदरहरू देख्थेँ नि, आफूलाई त्यस्तै छु जस्तो लाग्थ्यो कि।
हजुर हजुर।
तर त्यो जुन मान्छेले मेरो जोक्समा लिपसिङ गरे नि, त्यो मान्छेलाई देखेर चाहिँ म खुसी लाग्यो क्या।
हजुर। हजुर। ए।
किन भन्नुहोस् त, म मात्रै बाँदर भएर त उनीहरू झन् ढेँडो, म जस्तो, मभन्दा पनि डरलाग्दो ढेँडो रहेछ नि त हो।
हजुर। ज्यू ज्यू। हजुर हजुर।
तपाईँको जोक्स त्यो पादेर चाहिँ के अरे पात सुन्दा रिस उठ्यो भन्ने चाहिँ तिनजना केटीहरूको जेल पुगेको छ त।
एउटा सानो चाहिँ भनिदिनुहोस् न।
सेन्ट्रल जेल पुगिरहेछ है।
भाइ हेर, तिमीले पनि बिहा गरेको होला हो, बेला बेलामा बुहारीको पात सुन्दै गर्नु, साँच्ची भनेको।
ल त्यो पादेको जेल पुगिरहेछ तिनजना बहिनी बिचरा माया
साँच्ची सानोतिनो बिमार भयो भने डक्टरकोमा नजानु, साँच्ची भनेको। बुहारी लाउ त पात देऊ त भन्नु। अहिले नि हो, यो जुन पादेको जोक्सले मेरो पिनास जाति भएको थियो नि, मैले रिसर्च गरेँ क्या। अब मान्छेहरूले दबाई दोकान, मेरो दोकानले गर्दाखेरि कतिवटा दबाई दोकान फ्लप भइसक्यो। बाबा रामदेवको पनि फ्लप भयो हो, यो के अरे होमियोप्याथिक पनि फ्लप भयो, अर्को एलोप्याथिक पनि फ्लप भयो। किन भन त, खासमा दबाईले केही काम गर्दैन, केटीहरूको पातै राम्रो रहेछ नि। मोटी केटीको मोटी, मैले रिसर्च गरेको कि मोटी केटीको पातले के जाति हुन्छ, पातलोकोले के जाति हुन्छ, काली केटीकोले के, गोरी केटीकोले के होइन, फेसनेबल केटीकोले के होइन, सब रिसर्च गरेको छु कि।
हजुर।
यहाँ बहिनी यस्तो राम्री राम्री केटीहरूले के जाति हुन्छ त? तपाईँकोले त साँच्चै बहिनी, तपाईँकोले डायबिटिस पनि जाति हुन्छ।
Thank you.
फेरि यो के, फेरि केटीहरूले पात्छ नि, केटीहरूले पारेको म एउटा कुरा छक्कै पऱ्यो, लुगामाथिको लुगा जस्तो लाग्छ त्यस्तै आवाज आउँदो रहेछ क्या।
हजुर।
लुगा अनुसार
बहिनी कस्तो मजाको मिठी लाग्छ होइन, बहिनीहरूको साउन्ड बेसी आउँदैन, खुल्ला छ नि त हो, फिस्स ज्याहाल्छ हो। साडी लाउने आन्टीहरूको आवाजै आउँदैन, उनीहरूको झन् खुल्ला हुन्छ, मजाले जान्छ। उही प्यान्ट लाउने केटीहरूले पातेको भने पो त त्यो पात्दा पनि कहाँबाट निस्किनु क्या, त्यो टाइट प्यान्ट लाउने केटी बहिनीहरू हुन्छ नि, उनीहरूले पात्दा त भई त्यो पात्दा पनि निस्किनु जग्गा पाउँदैन रहेछ कि। आम्मामा पड्किन्छ नि हो त, त्यस्तै बहिनीहरूले पात्यो भने त त्यहाँनिर हुन्छ त। साँच्चै हो। र हेर भाइ, तिमीले भनेको होइन, अब मलाई याद छ अब कुन कस्तो खालको पातले के जाति हुन्छ हो।
आज मलाई सबै राम्रो भयो।
बिमार भयो भने सिधै मलाई कन्ट्याक्ट गर्नु, साँच्ची भनेको।
त्यो बट्टामा त्यो बहिनीहरू पानी भेटेको छैन त्यो बट्टा।
त्यो बट्टामा त राखेँ नि, त्यो त खालि पिनासको होइन। अब त मेरोमा के के चाहिन्छ, साइनेक्सको चाहिन्छ कि, तिमीलाई टाउको दुखेको चाहिन्छ कि होइन, आँखा फुला परेको जाति भने पात त छ मेरोमा।
हो,
त्यो चाहिँ भुटानको केटीहरूको हुँदो रहेछ।
डुक्पाको
भुटानमा क्या त्यो इमादाची खान्छ नि, इमादाची पाराइस हुन्छ नि, आम्मामामा भाइ जबरजस्ती गनाउँदो रहेछ त्यो पात त, साँच्ची भनेको।
त्यो डुक्पाहरूको पात पनि तपाईँ तिनीहरूको दोमै काफी हो।
हाम्रो दार्जिलिङ कालिम्पोङको बहिनीहरू पात चाहिँ दामी नि, फेरि दामी, त्यहाँको त केटीहरू राम्रो हो।
होइन
हजुर।
डुक्पाहरूको पात पनि चाहिएन, तिनीहरूको दोमै काफी हो।
बुइ साँच्ची त्यो भुटानको दुप्पिने केटीहरूको त पात त साँच्ची भनेको भाइ, साँच्ची।
जम्माले काफी छ जम्मै काफी।
के अरे अब भाइ यस्तो नि, यो पात फेरि डाइरेक्ट गएर सुँग्नु हुँदैन नि, पात सुँग्ने पनि तरिका छ क्या। अब याद त पाउने पाराले सुँग्नु पऱ्यो नि त अब होइन।
याद त पाउँदैन र कस्तो जाति एक्सन।
फेरि पात गाडीमा हेर, गाडीतिर जहाँ पनि पात मान्छेले पात्छ होइन, त्यो पात केटीले मात्रै पात्दैन, केटाले पनि पात्छ होइन। तर पात पनि धेरै किसिमको हुँदो रहेछ क्या। त्यस्तै काम गर्ने हुन्छ नि अब सानोतिनो काम गर्ने होइन, सानोतिनो काम गर्नेले भाइ, सानोतिनो काम गर्नेले पाऱ्यो भने के भन्छ त, बिसाला गति छाला छाला होइन, जहाँ पाए ती पाए लाज लाग्दैन भन्छ होइन।
अब हामी त गाडी चलाउँदा गाडी चलाएर।
अलिक सुट्टाइ लाउनेले पातोस् त, my God sir तपाईँलाई त अलिकति ग्यास्ट्रिक भएछ दबाई ल्याऊ भनिरहेको छ हो त। हामी जसले पाऱ्यो भने आए कति छाला छाला लाज लाग्दैन तँलाई, जहाँसुकै पात्नु पात्नु पनि जान्दैनस् भन्छ होइन। अन्त त्यस्तै प्रकारले एउटा केटा चाहिँ क्या एनजीमा टक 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 जाँदै थियो नि हो, त्यो केटाको पछाडि दुई तिनजना केटीहरू क्या बात मार्दै आउँदै थियो अरे। अब यहाँ बहिनीहरू जस्तो राम्रो राम्रो केटीहरू नि, कसरी बात मार्छ होला त?
केटीहरू कसरी बात मार्छ, ए हिजो धारावाहिक हेरेछ, है कस्तो दामी थियो, ए भन्न त्यो प्रेरणाको खुट्टा कस्तो दामी, ए भन्न मलाई त त्यसको खुट्टाको एङ्गल कस्तो राम्रो थियो, त्यस्तो त बात मार्छ है। अब यी भन्न है त्यो केटाले त्यो केटीसँग बिहा गर्नु पनि नि, त्यसको सासु यस्तो त्यस्तो त्यही त हुन्छ होइन। आमा धारावाहिक उनीहरूले बनाएको थियो क्या हौ, धारावाहिक त त्यो डाइरेक्टरले त्यो कहानी मात्रै बनाएको नि त, उनीहरू पो डाइरेक्टर जस्तो क्या हो, फ्याट्याङ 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 बोल्दा आउँदाखेरि नि हो त्यो केटा चाहिँ टक जाँदाखेरि नि हो त्यो केटालाई के भएको छ भएको छैन, त्यो केटीहरूलाई जाओस् भनेर बाटो छोडिदिन्छ अरे, जाँदैन अरे हो। फेरि केटा छिटो छिटो हिँड्छ अरे, केटीहरू पनि छिटो छिटो है है यस्तो त्यस्तो त्यस्तो भन्दै जाँदै थियो अरे नि हो। खासमा चाहिँ केटालाई चाहिँ पात आएको थियो अरे नि त, कहिले हो त्यो केटीहरू जान्छ र पात दिउँ भनेको थियो अरे नि होइन, केटीहरू जाँदैन अरे हो, साह्रै कन्ट्रोल गर्नु नसकेर उहाँ पात्दैछ नि हो। अब केटीहरू पो पिक रहेछ त होइन, त्यो केटाको लागि उहाँ के पात्दै अरे कि, त्यो केटीले यसो हेऱ्यो कि साला कस्तो खालको मान्छे चाहिँ बिउ राम्रो भएको साला अर्काको मुख मुखमा पात्ने साला कस्तो खालको गति छाडा भनेर कि, त्यो केटा सट्टै घुमेर कि के भयो बहिनी भनेर नि, उता त कस्तो मुख मुखमा पातेको साला पात्नु पनि नजानेको भनेर कि, तिमीलाई चाहिँ पात्दा पनि प्यानाडा बहिनी भनेर त्यस्तो नि त। आजकल केटीहरूलाई पात्दा पनि प्यानाडा गरेर पात्नुपर्छ।
ए अलिक तपाईँलाई एउटा कुरा सोध्नु पऱ्यो, तपाईँको खास नाम चाहिँ के हो?
मेरो खास नाम दिलीप गुरुङ।
दिलीप गुरुङ नि?
यसो हेर्दा भेडा जस्तो देख्दैन
भेडा जस्तो त लागेन।
तर मलाई, म त गुरुङ हो कि, तर मलाई साह्रो मन दुखेको छ गुरुङ भन्दा नि, त्यो जात बाँड्ने को हो त्यसलाई भेट्यो भने त्यसलाई पनि म काट्छु।
हजुर। हजुर।
अब अरूको जात कस्तो अनि अरूको जात कस्तो राम्रो लाग्दैछ होइन, तामाङ, छेत्री, बाहुन, शर्मा है, कामी, दमाई होइन, राम्रो छ नि त जात।
खास नाम हजुर। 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 हुन्छ।
जात सबै एउटै हो, कुनै जात ठुलो सानो हुँदैन होइन, कुनै धनी गरिब हुँदैन, जात सबै एउटा हो।
हजुर। हजुर।
तर सबभन्दा घिनलाग्दो जात चाहिँ हाम्रो गुरुङ लाग्यो। किन भन्नुहोस् त? अब के जात भन्दा पनि लाज लाग्छ नि, गुरुङ भनेको गुरुङले न गुरुङले भयो नि त।
हजुर, भन्नुहोस् न किन?
अन्त आजकल गुरुङ जात घिनलाग्दो हो भनेर आजकल हाम्रो मान्छेहरूले गुरुङलाई पनि अर्को जात राखेको छ नि, नाम याद छ? गुरुङलाई तमु भन्छ नि, तमु तमु याद छैन?
तामु? तमु? ए अँ, याद छैन त।
गुरुङहरूलाई तमु भन्छ।
ए
अन्त ढुक्कै लाग्यो नि अब होइन, पहिला त दिलीप गुरुङ भन्थे।
अबदेखि म तपाईँलाई भेट्यो भने चाहिँ तमु।